धेरै खुसी लागिरहेछ मलाई। प्रकाश हो भनेर सोध्यो, हो हो भने मैले त्यही भने। घर हुँदैछ, के छ कस्तो छ, खुसी छ भनेर सोध्यो मलाई। अनि एकदम खुसी छु। हजुर, घरको शिलान्यास गरेर अब भोलिदेखि सुरु हुन्छ। 3 कोठे भन्दा 3-4 कोठे कति हुन्छ, त 5 कोठे भन्यो भन्नु चाहिँ अब कति हुन्छ, 3-4 कोठा हुन्छ होला।
ए, अनि तपाईँलाई त हाम्रो कृष्ण दाईले अब भाइको रूपमा स्वीकार गर्नुभएको छ होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम राम्रो। मैले पनि दाजु नै जस्तो ठाने होइन, आफन्त जस्तै आफ्नै मान्छे जस्तै ठानेको छु।
उहाँ एक भाइ मात्रै हुनुहुँदो रहेछ होइन?
हजुर, एक भाइ मात्रै हुनुहुँदो रहेछ। अनि मलाई पनि अब मलाई भाइ भन्नुभयो, मैले पनि दाइकै रूपमा लिएर आएको छु।
तपाईँको झन् परिवार थपिए जस्तो होइन महसुस भयो।
हजुर, महसुस भइरहेको छ मलाई एकदम। यही गाउँमा बस्नु पाउँदाखेरि एकदम खुसी छु। खेती गरेर खान्छु नै भनेको छु। अब सुन्तला खेती हुन्छ, के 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 हुन्छ अब होइन, के भन्छ रुद्राक्ष दानाकोहरू कागतीहरू जे पनि अब लाउन सक्छु मैले,
कागती र सुन्तला कागती।
त्यही विचार छ। अब जग्गाको लालपूर्जा चाहिँ यो घर बनिसकेर अनि ऊ यतै हुनुहुन्छ अरे, त्यहाँदेखि दिन्छु भनिरहेको छ। जग्गा 12 रोपनी होइन अरे, हेर्दाखेरि 12 रोपनी दिशाले 7 रोपनी जति छ अरे।
12 रोपनी हो।
अब बिहे त गर्नै पर्छ होइन, गर्दिनँ त भन्नु हुँदैन, गर्छु। अब बाबुआमालाई पनि धेरै सहयोग चाहिएको छ होइन, गर्छु। तर जो पायो त्यही केटी म गर्नु सक्दिनँ, आफ्नो अनुसारको र बाबुआमालाई माया गर्ने केटी होस्। युट्युब च्यानल खिच्ने सबैजनाहरूलाई होइन, अब खिच्ने जम्मा खिचिसकिहाल्यो, तर धेरै खिचेर नाना भाती नहालिदिनु होला। मैले पहिला पनि भनेको, अहिले पनि भन्छु होइन। अब पहिला हिजो अस्ति त अनि घर पनि बनाइसक्यो, पैसा पनि दिइसक्यो, त्यहाँभन्दा अरू के चाहियो भन्छ अरे क्या मान्छेले। भन्छ मात्रै होइन, उसमा पनि सबै हाली पनि सकेको रहेछ।
कतिले
त्यस्तो नगरिदिनु होला। अब यस्तो छ, अब म जुन गाउँमा बसेको थिएँ होइन, त्यो गाउँबाट निकालिदिनुलाई मलाई यहाँसम्म पुर्याइदिनु चाहिँ विद्या चाम्लागाई दिदीले मलाई यहाँसम्म सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ। अनि अब जे कथा लेख्यो, जति कथा बनायो सक्यो है, यहाँ उहाँहरूले नै बनाइसक्नुभयो। अब मेरो विचारमा तपाईँहरूलाई चाहिँ अब त्यति कुरा केही भन्नु छैन मलाई, नाना भाती नसोधिदिनु होला।